सबैभन्दा पहिला यहाँलाई मैले welcome गरेँ र अरू हाम्रो यो एलएलबी 2083 साल भर्ना समूहका लागि जुन 30 गते हुन गइरहेको एलएलबी इन्ट्रान्समा जुन पार्टिसिपेट हुनका लागि यो नेपाल खुल्ला विश्वविद्यालय व्यवस्थापन तथा संकाय कानुन संकाय अन्तर्गत एलएलबी कार्यक्रमको लागि चाहिँ जुन यहाँ।
त्यसपछि सर, हामीले जुन चाहिँ ह्यान्ड रिटनको कुरा छ सर, ह्यान्ड रिटनको चाहिँ यसरी कपीमा लेखेर फोटो खिचेर सबमिट गर्नुपर्ने हो कि सर, हामीले के गर्नुपर्ने सर?
यो ह्यान्ड रिटन लेख्ने अनि त्यसलाई पिडिएफ फाइल बनाउने, अनि पिडिएफ फाइल बनाइसकेपछि त्यसलाई चाहिँ मैले अघि भर्खरै देखाएँ नि, एड सबमिसन भन्ने मेनु हुन्छ, त्यो एड सबमिसनमा ल्याएर अनि अपलोड गरिदिने, सिद्धियो।
हजुर सर। सर, वा सर, जस्तै क्वेसन मैले यहाँ लेखेँ अनि मेरो एन्सर सिट पनि मैले यही कपीमा लेखेँ होइन त सर, एउटा उदाहरण।
हजुर।
त्यसपछि यसलाई चाहिँ मैले फोटो खिचेर पिडिएफ फाइल बनाउनु पर्ने हो र सर?
पिडिएफ फाइल बनाउनु।
भनेपछि मैले लेखेको मेरो जवाब चाहिँ फोटो खिचेर मैले पिडिएफ फाइल बनाएर चाहिँ यहाँलाई सबमिट गर्न सकेँ होइन त सर?
हजुर, एकदम मजाले।
त्यसपछि सर, म अलिकति विदेशमा भएँ अनि मलाई यहाँ साथ सहयोग गर्ने पनि खासै साथीभाइहरू भएनन्। मलाई यो कहाँबाट यो चाहिँ पढ्ने रहर जागेर सर, भूत चढेर यत्तिकै चाहिँ सर चासो देखाएको, म एकदमै अप्ठ्यारोमा परेँ सर, कता हो के कता हो के। अब यहाँ एकचोटि नरेश सर।
यसो छ, एकचोटि तपाईँले हेर्नु होला यसलाई, यसमा खासै यसलाई धेरै गाह्रो तरिकाले सोच्नुभयो भने धेरै गाह्रो हुन्छ। यसमा मैले एउटा समराइज गरेर पनि इ लर्निङको भिडियो बनाएको छु के, 5 मिनट्सको जतिको छ, त्यो 5 मिनट्सको भिडियो पठाइदिन्छु तपाईँहरूलाई। तर त्यो भिडियोलाई चाहिँ सेम्पलको रूपमा लिनु होला। पहिलाभन्दा क्वेसनको प्याटर्न चेन्ज छ। त्यहाँ चाहिँ मैले पुरानो भिडियोको पुरानो क्वेसनको बारेमा देखाएको छु। अहिले चाहिँ पहिला सायद 1 घन्टाको इन्ट्रान्स हुन्थ्यो, अहिले 3 आवर्सको इन्ट्रान्स छ तपाईँहरूको के। त्यो भएर चाहिँ त्यहाँ खोल्ने कसरी भनेर अब यहाँ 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 क्लिक गरेपछि खुल्छ नि त, लगइन गर्ने, लगइन गरेपछि त्यहाँ क्वेसन पेपर डाउनलोड गर्ने, सबमिट गर्ने, त्यसलाई त्यति मात्र हामीले उ गरौँ के। तर त्यो चाहिँ स्क्यान गर्नको लागि चाहिँ जान्नुपर्छ है पिडिएफ फाइल बनाउनलाई। अहिले त धेरै टेक्निक्सहरू पनि छ पिडिएफ फाइल बनाउनलाई, हामीले युट्युबको मार्फतबाट पनि गर्न सक्छौँ, हेरेर एकछिन टाइम दिएर होइन, त्यहाँबाट पनि गर्न सकिन्छ है।
सर जस्तै सर यो मेरो एन्सर सिट भयो, यसलाई त मैले फोटो खिचेर त्यो फोटोलाई त पिडिएफ फाइलमा त मैले सबमिट गर्नु पऱ्यो, बाँकी त केही गर्नु परेन त होइन सर?
बाँकी केही गर्नु परेन, टेन्सन लिनु भएन, बाँकी अरू पुरै सोच्नु भएन यसमा।
ल उ सर, अरू बाँकी विद्यार्थी साथीहरू पनि हुनुहुन्छ सर म्याडमहरू, मैले तपाईँको टाइम लिएँ सर। अब मलाई फेरि एकचोटि सर भन्नु पऱ्यो सर सुरुवातदेखि, किनभने म लेखेरै लानु पऱ्यो सर।
एक नम्बरमा तपाईँले दुईटा प्लेटफर्म युज गरेको छ भने स्लाइडमा यो यसैमा जुन कुरा गरेछौँ त्यो चाहिँ म तपाईँलाई पठाउँछु, फेरि हेर्नु होला। एउटा चाहिँ हामीले दुईटा टिम प्लेटफर्म युज गरेका छौँ, एउटा माइक्रोसफ्ट टिम्स युज गरेका छौँ, त्यसमा चाहिँ तपाईँलाई भर्चुअल रूपमा हेर्नको लागि गरियो।
सर।
अर्को इ लर्निङ भन्ने युज भएको छ। इ लर्निङबाट तपाईँले क्वेसन पेपर प्राप्त गर्ने, त्यो एन्सर सिट ह्यान्ड रिटन लेखेर तपाईँले चाहिँ अघिको मैले देखाएको स्लाइड अनुसार लेख्ने र त्यो स्लाइडमा भएको अनुसार लेखेर पिडिएफ फाइल बनाउने र त्यहाँ पिडिएफ एन्सर सिटको ठाउँमा एड सबमिसन भन्ने बटन देखिन्छ, त्यो एड सबमिसनमा ल्याएर एट्याच गरेर अनि सबमिट गर्ने। सबमिटेड फर ग्रेडिङ आयो भने तपाईँको एन्सर सिट सबमिट भयो भने बुझिन्छ।
सर त्यसपछि हामीले लगइन गर्दाखेरि अहिले त म लगइन भएको छु सर होइन, योभन्दा अब इक्जामको बेलामा योभन्दा अर्को लगइन चाहिँ मैले के गर्नु पर्यो सर? अहिले चाहिँ जुन यहाँसँग म कुरा गरिरहेको छु यो एउटा मेरो लगइन भयो सर, फर्स्ट स्टेप लगइन
अर्को एउटा इ लर्निङ मैले देखाएँ नि, तपाईँ त झन् क्यामेरा खोलेर बसिराख्नु भएछ सुरुदेखि नै।
हो सर। सर इ लर्निङ हजुर, इ लर्निङमा पनि तपाईँको जुन मैले यही मैले युजर आइडी र पासवर्ड युज गरेँ यही भन्नुभयो नि यहाँले?
हो, यही भनेको त्यो चाहिँ अब जुन चेन्ज गरिसक्नु भएको छ भने चेन्ज नगर्ने, चेन्ज गरेकोलाई युज गर्ने है।
हजुर।
अब
मलाई त एकदम गाह्रो भयो नि सर यहाँ।
Good morning
sir, यो मिडियम चाहिँ इङ्ग्लिस हुन्छ कि नेपाली हुन्छ कि खास दुइटै लेख्न पाउने हो कि खास के हो सर यो?
दुइटै लेख्ने।
दुइटै लेख्न मिल्ने हो?
हजुर।
सर मेरो क्वेसन म यहाँ
क्वेसन पेपर चाहिँ इङ्ग्लिस नेपाली दुइटै आउँछ कि इङ्ग्लिसमा मात्रै आउँछ सर यसमा?
क्वेसन पेपर इङ्ग्लिसमा मात्र हुन्छ।
नेपालीमा पनि भएदेखि अति राम्रो हुन्थ्यो। अनि नेपाली
एकछिन अहिले यसो गरौँ, अहिले टेक्निकल कुरा मात्र गरौँ अनि तपाईँको जुन क्वेसन पेपर सम्बन्धी रिलेटेड छ नि, म टेक्निकल परेछु, यहाँ नरेश सर हुनुहुन्छ हाम्रो डाक्टर नरेश महर्जन सर, केही क्वेसन सम्बन्धी क्युरीमा उहाँलाई तपाईँले सोध्न सक्नुहुन्छ होइन। त्यो तपाईँ जस्तै जसरी सुरुमा पढ्न आउनुभएको छ म पनि त्यस्तै छु के लको सम्बन्धी।
सर सर, त्यसपछि अब
क्वेसन छ सानो।
रोमन अङ्ग्रेजीमा त लेख्न पाइएन नि सर, कि पाइन्छ?
के रोमन?
रोमन अङ्ग्रेजीमा जस्तै सर यो केए क केएचए ख यस्तो खालको अङ्ग्रेजीमा लेख्न पाइयो सर एन्सर?
होइन होइन, त्यस्तो चाहिँ नलेख्नु है त्यो,
अब सर मेरोमा नेपाली सर मेरोमा नेपाली फन्ट पनि छैन, मैले डाउनलोड गरेको यो कुन चाहिँ कर्सर कहाँ पर्छ थाहै भएन।
बरु नेपालीमै लेख्नुहोस्।
अब अङ्ग्रेजी लेखौँ भने पुरै अङ्ग्रेजी पनि मिल्ने खालको अलिक राम्रो खालको गतिलो अङ्ग्रेजी छैन, पर्यो क फसाद।
अब त्यो त त्यो कहाँ क लेख्नु छ भने के ए त्यो जुन भन्नुभयो होला होइन,
हो सर, रोमन अङ्ग्रेजी सर जुन हामी सर।
ओ च्याटोटमा युज गर्छौँ त्यो लेख्ने होइन है।
सर, म अहिले यो लिङ्कबाट जोइन भएको छु।
त्यसपछि सर यो हाम्रो चाहिँ 30 गते परीक्षा शनिबार कति बजे हुने हो सर?
30 त्यहाँ वेबसाइटमा एकचोटि हेर्नु न सर, मलाई नै अब युनिभर्सिटीभरिको पुरै गरिराख्नुपर्छ, त्यो धेरै परिचय छ, त्यो ठ्याक्कै याद छैन। 9 बजे कि 8 बजेतिर, 9 बजेदेखि होस् या 8 बजेदेखि 12 बजेसम्म एकचोटि वेबसाइट प्लिज भिजिट गर्नु है तपाईँ।
सर भनेपछि कुन चाहिँ
सर, अलिअलि हामी पनि कुरा गरौँ न हौ सर।
एकछिन अब भयो सर, अब त्यसरी धेरै कुरा गऱ्यो भने अरू साथीहरूको पालो नै आउँदैन कि है।
सर?
केही पऱ्यो भने तपाईँ म माथिबाट नाम लिँदै आउँछु, त्यो चाहिँ गरौँ।
हुन्छ सर, म सुन्छु सर।
हजुर सर।
कौशलजीको ह्यान्ड रेजमा जुन छ नि, मैले यहाँबाट नाम लिँदै आइराखेको छु है। त्यसपछि उहाँ बोल्नु भएन। ल सन्तोषजीको, सन्तोष
मेरो यो नाम मिस्टेक भयो क्या, यो केही समस्या त हुँदैन नि?
नाम केही समस्या हुँदैन, त्यो नाम पनि म भोलि चाहिँ कतिजनाकोमा धेरैकोमा मैले देखेको थिएँ यो कसरी आएछ भनेर, त्यो चाहिँ मिस्टेक भएको नाम म करेक्सन गर्छु सर है। अनि तपाईँको रोल नम्बर ठिक छ, रोल नम्बरले नै सबै ट्र्याक हुने हो, त्यो भएर चाहिँ नामको लागि टेन्सन म अघि भन्न बिर्सेको थिएँ, त्यो चाहिँ त्यसको लागि केही समस्या चिन्ता मान्नु पर्दैन।
हस् सर, धन्यवाद।
जीपी देवकोटाजीको।
सर, म अहिले चाहिँ लिङ्कबाट जोइन भइरहेको छु होइन सर, सरहरूले इमेलमा पठाएको लिङ्कबाट। मसँग यो टिम माइक्रोसफ्टको अलरेडी एकाउन्ट रहेछ कि सर।
हजुर सर।
अनि सरले दिएको युजर नेम र पासवर्डबाट लगइन नै भइरहेको छैन मसँग अलरेडी भएको कारणले। अनि त्योहरू
ए त्यो भएपछि त्यो अलिक गाह्रो हुने रहेछ कि त्यो चाहिँ
हो।
एउटा चाहिँ तपाईँले यसलाई लग आउट गर्नलाई त्यो ब्राउजरमै गएर सेट भएर बसिराखेको हुन्छ, त्यहाँबाट गएर पुरै डिलिट गरेर या तपाईँले अर्को कुनै ब्राउजर युज गरेर गर्न सक्नुहुन्छ सर।
ए, अर्कोमा गएर गर्नु पर्यो होइन सर?
अर्कोमा गर्न सकिन्छ।
फेरि त्यहाँ हजुरहरूसँग लिङ्क भएन भने त मसँग एकाउन्ट हुन्छ, अरू सबै सरले भने अनुसारको सबै छ त्यहाँ। तर पनि अब त्यो लिङ्क भएन भने त फेरि कता कता पुग्ला।
अब त्यो त अलिकति प्र्याक्टिस चाहिँ अब त्यो चाहिँ सरले चाहिँ ऊ हुन्छ।
अनि कोर्स कन्टेन्ट पनि सर हामीले त अब त्यो चाहिँ नेपालको संविधान र विधिशास्त्र दुईटा मात्रै छ जस्तो लाग्छ त्यहाँ वेबसाइटमा राखेको डकुमेन्टमा। सरकोमा अलिकति धेरै देखियो।
होइन, यो बिचमै चेन्ज भएको हो नि त।
हजुर हजुर।
अस्ति चाहिँ बार काउन्सिल यो सबैलाई तपाईँले खालि यहाँ गरेर भएन नि त, बार काउन्सिलले भनेअनुसार सिलेबस चेन्ज अपडेट भएको हो।
अपडेट पछिल्लो चरणमा फेरि सरले राखेको अनुसार अपडेट भएको छ सर। अहिले त त्यो नेपालको संविधान र विधिशास्त्र मात्रै दुईटा मात्रै राखेको देखेको थिएँ सर मैले त्यहाँ।
होइन, अरू के के छ त्यो मुलुकी देवान कि के छ या?
वा सर, त्यो बारेमा म भनिदिन्छु अहिले।
हजुर सरले भन्नुहुन्छ, तपाईँहरूले अहिले टेक्निकल मात्र कुरा गरौँ के, यसमा धेरै अल्झेर नबसौँ है।
सर, हुन्छ हुन्छ।
अनि देवकीजीको केही छ? देवकीजीको?
सर नमस्ते।
नमस्ते।
सर, मेरो क्वेसन चाहिँ जुन यो वस्तुगत प्रश्नहरू छ नि, त्यो चाहिँ टिक लाउने भयो, जस्ट हामीले ह्यान्ड रिटन मात्र कपीमा लेख्नु भने अरू सबै ल्यापटपबाटै हुन्छ होइन?
त्यो चाहिँ अरू ल्यापटप भन्नेको के भन्नुभएको म्याम? त्यो ह्यान्ड रिटर्न भयो, क्वेसन पेपरलाई ह्यान्ड रिटर्न लेख्ने, पिडिएफ फाइल बनाउने, अपलोड गर्ने,
जस्तो अरू सर्ट क्वेसनहरू चाहिँ टिक लाउने नै हुन्छ कि त्यसमा के हुन्छ?
टिक लगाउने हो, त्यही लगाउने हो, त्यसलाई चाहिँ सार्नु परेन, लेख्नु परेन।
ए हजुर सर, मेरो पनि दुईवटा टिम्स भयो कि, एउटा मेरो नानीको स्कुलको टिम भयो, मैले जोइन गर्दा छोरीको नाम आउँछ, फेरि ल्यापटपमा गऱ्यो मेरो, त्यसलाई चाहिँ के गर्नु पर्यो फेरि मैले?
त्यो त चेन्ज गरेर हटाउनु पर्छ, नत्र त यहाँ त त्यो सब सम्बन्धीमा, किनभने अहिले तपाईँले जसको जसले चलायो भने ट्र्याक गर्न सक्दैन। यहाँ मैले स्क्रिन सेयर गर्दाखेरि तपाईँहरूले हेर्नुभयो होला, त्यो दिन तपाईँहरूको एउटा रुममा म्याक्सिमम् 25 जना हुन्छ, बुझ्नुभयो?
हजुर सर। हजुर। हजुर सर।
र त्यहाँ चाहिँ अफिसमा त्यसको लागि सबै बन्दोबस्त गरेर राखेको छ हेर्नको लागि, ट्र्याक गर्नको लागि के। त्यो भएर तपाईँ आफ्नै आइडी युज गर्नुपर्छ क्या त्यो।
हजुर सर।
अब बरु डिभाइस चेन्ज गर्नु, मोबाइलदेखि नै इक्जाम दिनु होइन, ल्यापटपबाट भ्याउँदैन भने मोबाइलबाट पनि दिनु, तर त्यो चाहिँ त्यस्तो कुराहरू आफै म्यानेज गर्नुपर्छ म्याम है।
हजुर सर। हजुर सर। हजुर। ए, हुन्छ सर, thank you sir.
अनि त्यसपछि रञ्जितजीको।
Hello sir. Good morning sir. मेरो चाहिँ क्वेसन चाहिँ यो हाम्रो इ लर्निङबाट चाहिँ हजुरले भन्नुभएको छ, इ लर्निङ चाहिँ खुल्दैन होइन, यो चाहिँ किन होला भनेर।
Good morning. इ लर्निङ त खुल्छ, कहाँबाट हुनुहुन्छ?
म यो मोबाइलबाट क्रोमबाट चलाइरहेको छु होइन, वेबसाइटभित्र गएँ, इ लर्निङमा गएँ।
मोबाइलमा चाहिँ त्यो फेरि इ लर्निङको त्यति सपोर्ट गरेको छैन रञ्जित सर।
हजुर।
है, मोबाइलबाट कसैको
भनेपछि ल्यापटपबाट चाहिँ खोल्ने भयो त यसमा चाहिँ?
ल्यापटपबाट खोल्नु, प्र्याक्टिस गर्नु। यसमा तपाईँलेहरूले के बिर्सिनु भएन भने यसमा जम्मा दुईटा कुरा हुन्छ, एउटा आइडी र एउटा पासवर्ड, र एउटा चाहिँ खोल्ने प्रक्रिया मात्र छ, त्यो बाहेक अरू केही सोच्नु नै भएन।
हजुर।
तपाईँलाई पासवर्डमा कन्फ्युजन छ भने एकजना भाइ अहिले अनलाइनमा बसिराख्नु भएको छ, तपाईँहरूको पासवर्ड रिसेट गरेर पठाइदिनुको
हजुर हजुर। त्यस पासवर्डमा यसमा छैन, कन्फ्युजन छैन सर, यो सबै सेटअप भइसकेको छ होइन, मैले त्यो इ लर्निङ चाहिँ।
हो। त्यो एकचोटि हेर्नु होला, मैले अरू पनि सिम्पल भिडियोहरू पठाइदिन्छु प्र्याक्टिस गर्नको लागि कसरी खोल्ने भनेर।
हजुर।
हुनसक्छ कहीँ प्रक्रिया नमिलेको हुनसक्छ है।
हजुर। होइन, त्यो लिङ्कै चाहिँ मोबाइलबाट गर्दा चाहिँ तपाईँको लिङ्क त्यो आइडी हुन्छ नि, त्यो आइपी एड्रेस जस्तो, त्यसमा मात्रै अडेर बसिरहँदो रहेछ मोबाइलबाट चाहिँ।
ए त्यसो भए त्यहाँ केही समस्या उतैतिर होला, यहाँ खुलेर राखेछ, म अघि पनि प्र्याक्टिस गरेर देखाएको थिएँ सर। ल अब त्यसपछि सिजनजीको।
हजुर सर, मेरो पनि त्यो इ लर्निङको समस्या छ। तपाईँले भन्नुभएको जस्तो अब एनएयुको ओपन युनिभर्सिटीमा गएर इ लर्निङमा क्लिक गर्दाखेरि यो "There is no discussion topic yet in this forum" भनेर आइरहेको छ सर।
लगइन चाहिँ भयो?
लगइन गर्ने ठाउँै देखाएको छैन। त्यही होममा गएँ म। होम भन्दा नि मेन हाम्रो यो एनएयुको वेबसाइटमा।
मोबाइलबाट गर्नुभएको?
होइन, ल्यापटपमै छु सर म। अनि ल्यापटपको अनि यो
एकचोटि तपाईँले ल स्क्रिन सेयर गरिहाल्नु।
हजुर, हुन्छ, सेयर कन्टेन्ट।
त्यहाँ त यो रेकर्डेडमा त्यसमा त केही पनि खासै गाह्रो चाहिँ छैन अब।
हजुर सर, यही हो।
इ लर्निङमा क्लिक गर्नु त सर, फटाफट गरिहालौँ।
हजुर सर। सर, स्क्रिन देखियो मेरो सर?
अँ देखियो, यस गर्नु इ लर्निङ।
यहाँ क्लिक इ लर्निङमा हुनुभएको नि तपाईँले?
हजुर। अब त्यहाँ जानु त, मैले अघि देखाएको तपाईँ देख्नु भएन। यो लगइनमा क्लिक गर्नु त, त्यो राइट साइडको टुप्पोमा।
ए ए हजुर सर।
हो। ओपन आइडी कनेक्टमा क्लिक गर्नु हो।
हजुर।
अब यो हो प्रक्रिया है। अब क्लोज गरौँ।
हजुर सर, यो चाहिँ छुट्याएको छ सर। अनि अर्को कुरा, एउटा सानो कुरा छ सर। जस्तै अब हामीले त्यो ह्यान्ड रिटन गरिसकेपछि अब हामीले, मैले त फोनबाट खिच्छु सिएस यो स्क्यानर गरेर, अनि पिडिएफ फाइल बनाइसकेपछि अनि यो केमा सेन्ड गर्दा राम्रो हुन्छ सर, यो अब ल्यापटपबाट अपलोड गर्नु पर्दाखेरि?
स्टप गरिदिनु। तपाईँले इमेलमा एट्याच गर्ने अनि फेरि डाउनलोड गरेर अपलोड गरिदिने है।
ए हस्, हुन्छ, thank you sir.
हामी कहाँ ईश्वरजीको, ईश्वरजी, ईश्वर पौडेल, दुर्गाजीको केही छ Durgaji?
Sir good morning. Sir, यो हजुरले यो रेकर्डेड पठाइदिनुहुन्छ इमेलमा?
हजुर, इमेलमा पठाउँछु सर।
ए, त्यो भए चाहिँ अलिकति रिपिट गरेर यसो हेर्न मिल्छ सर त्यो।
अनि त्यसमा मध्ये एउटा अर्को पनि समरी भिडियो पठाउँछु, जसमध्ये कसरी खोल्ने भन्ने पुरानो भिडियो छ मसँग होइन, त्यो पनि हेर्नु होला। त्यसमा खालि इ लर्निङको।
लिङ्कबाट जोइन गरेँ। फेरि इ लर्निङमा मैले लिङ्क गरिरहेको छु, लगइन गरिरहेको छु, त्यहाँ इनभ्यालिड पासवर्ड भनिरहेछ कि।
पासवर्ड मिलेन। तपाईँले इमेल लेख्नु जहाँबाट जुन आइडीबाट आएको छ नि, त्यो रिप्लाई टु अल नगरिकन it@nou.edu.npमा इमेल लेखिहाल्नु भनेर मेरो पासवर्ड रिसेट गर्नलाई। र पासवर्ड रिसेट गर्नको लागि इमेल लेख्दाखेरि तपाईँहरूले के लेख्नु होला भने आफ्नो इन्ट्रान्स रोल नम्बर चाहिँ कम्पलसरी लेख्नु होला। जुन तपाईँको मैले पठाएको छु नि, नामको साइडमा @nou.edu.np छ, त्यो अगाडिको जुन नम्बर छ नि, नम्बर डिजिट जुन छ नि, त्यो इन्ट्रान्स रोल नम्बर हो है। त्यो पठाइहाल्नु। त्यो पासवर्ड राखेको तपाईँले मिलिराखेको छैन। अब त्यसपछि राजकुमारजीको भयो होइन? त्यसपछि दधिराम, यो नाम अलिकति मिस्टेक भएछ तपाईँको, म मिलाउँछु।
Thank you sir, सरले मिलाइदिनुहुन्छ भन्ने आशा छ। अलि अड देखिन्छ। म एउटा क्विक क्वेसन थियो ह्यान्ड रिटन आन्सरलाई, त्यो आन्सर हातले नै लेख्नुपर्ने हो कि टाइप गर्दा पनि हुन्छ?
यहाँ होइन, ह्यान्ड रिटन कम्पलसरी मैले अघिदेखि भनिराखेको छु सर है।
ए, हातले नै लेख्नु पर्यो।
ह्यान्ड रिटन कम्पलसरी हुनुपर्छ।
ओके, हस्, thank you.
भक्तराजजी।
मेरो चाहिँ त्यो स्टुडेन्ट इन्फर्मेसन सिस्टम जो छ नि सर, त्यसमा एउटा चाहिँ मास्टर्सको सर्टिफिकेटको त्यो जो ग्रेड थियो त्यो ग्रेड पनि लेख्न मिस्टेक भएको रहेछ, अनि मेरो डेट अफ बर्थ पनि मिस्टेक भएको रहेछ कि सर त्यसमा।
त्यो चाहिँ एडमिसनमा एप्रुभ भइसकेपछि त्यो चाहिँ मिलाउँला नि, त्यो केही छैन।
ए हस्।
तपाईँको मार्कसिटमा जे छ नि त्यही अनुसार करेक्सन हुन्छ। एसएलसीको जुन मार्कसिट छ नि,
हजुर,
त्यो अनुसार करेक्सन गर्छ।
अनि मेरो डेट अफ बर्थ पनि डेको मन्थमा, मन्थको डेमा भएको रहेछ कि सर।
त्यही भनेको त्यो जे इन्फर्मेसन हुन्छ नि त्यो त अब किनभने सुरुमा जुन एसएलसीको हुन्छ नि हाम्रो एसईको एसएलसीको जे छ त्यो त्यसै अनुसार मिलाउँछौँ, तर त्यो तपाईँले सम्झाउनु पर्ने हुन्छ इन्ट्रान्स पछि है।
हजुर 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 हस् हस्, ओके सर, हस्, thank you.
अब नरेश सर,
हजुर सर।
अब मैले मेरो पार्टबाट सकियो। म उहाँहरूलाई यो रेकर्डेड भिडियो पनि पठाइदिन्छु र एउटा इ लर्निङको अझ स्याम्पल भिडियो पठाउँछु। आइडी पासवर्डमा कुनै समस्या परे it@nou.edu.npमा इमेल लेख्ने।
हजुर,
तर मैले फेरि भने है, तर चाहिँ तपाईँहरूले कहिले पनि त्यो रिप्लाई टु अलमा नगर्नु होला, आफ्नो इन्डिभिजुअल इमेल लेख्नु होला है। ल, thank you है सबैजनालाई। अनि अहिले फेरि कुरा गर्छौँ म।
हस्, धन्यवाद।
हस् sir, thank you sir, thank you.
हस्।
अहिले यहाँहरूको जुन अहिलेसम्मको क्युरी छ त्यो क्युरीलाई चाहिँ मैले सम्बोधन गर्ने क्रममा मैले कमनली चाहिँ यो तपाईँहरूको क्युरीलाई सम्बोधन गर्दैछु है।
हजुर।
यहाँ अहिले यहाँहरूको क्युरी सबैभन्दा पहिला चाहिँ यो केमा आयो भने सिलेबस सम्बन्धमा आयो है। पहिला हामीले फर्स्ट नोटिस एडमिसनको नोटिस ओपन गर्दाखेरि चाहिँ त्यसमा जुरिस्प्रुडेन्स र नेपालको कन्स्टिट्युसन भनेर दुईटा 100 मार्क्सको राखेको थिएँ। त्यसपछि त्यसमा 50-50 भनेर चाहिँ हामीले राखेको थिएँ, जसमा चाहिँ हाम्रो सिलेबस अनुसार चाहिँ कन्स्टिट्युसन र जुरिस्प्रुडेन्स अन्तर्गत आउने देखियो सुरुमा होइन।
हजुर।
अनि अस्ति भर्खर हामीले चाहिँ यो इमिडिएट चेन्ज गर्नुपर्ने र त्यसको लगत्तै तपाईँलाई हामीले यो I think बिहिबारतिर, बुधबार बिहिबारतिर यो एउटा चाहिँ नोटिस राखेको कारण के हो भने पहिला हामीले गत वर्षसम्म चाहिँ 1 घन्टाको मात्रै क्लासको एक्जाम राखेका थिएँ, जसमा 50 मार्क्सको सब्जेक्टिभ क्वेसन, 50 मार्क्सको अब्जेक्टिभ क्वेसन, अब्जेक्टिभ क्वेसनमा 25 marks, each question carry 2 मार्क्सको रूपमा हामीले राखेकोमा यसपालि हामीले क्वेसन चाहिँ त्यही सब्जेक्टिभ र अब्जेक्टिभ मोडालिटीमै हो, तर अब्जेक्टिभ क्वेसन चाहिँ 30 मार्क्सको, each question carry 1 marks, 30 मार्क्सको हुन्छ अहिले है। त्यसमा पनि जुरिस्प्रुडेन्स र नेपालको कन्स्टिट्युसनसँग सम्बन्धित हुन्छ। अब रह्यो त्यसमा मुलुकी देवानी संहिता र मुलुकी अपराध संहिता भनेर थप गरेका छौँ। त्यो थप्नुको मुख्य कारण के हो भने जुन जुरिस्प्रुडेन्स अन्तर्गतका जुरिस्प्रुडेन्सकै भित्रपट्टि तपाईँहरूको अब विभिन्न टपिकहरू हुन्छन्, जस्तो त्यसमा चाहिँ ओनरसिप हुन्छ होइन, पोजिसन्स हुन्छ, यी विषयहरू चाहिँ सामान्यतया देवानी संहितामा भएका प्रोभिजन नै भएकोले गर्दाखेरि तपाईँहरूलाई बरु त्यसमा चाहिँ फेरि यो कहाँबाट आयो, जुरिस्प्रुडेन्स भनेको त अब लिगल थ्योरी पार्टमा मात्रै हो कि फिलोसफिकल स्टडीको रूपमा मात्रै आएको, यो कहाँबाट आयो भन्ने त्यस्तो नपरोस् भनेर चाहिँ हामीले त्यसबाट चाहिँ मुलुकी देवानी संहिता र अपराध संहिताको विषय पनि त्यसमा राखेको। त्यो दुइटै एउटा पार्ट जुरिस्प्रुडेन्सकै पार्टमा रहन्छ। भनेपछि यहाँहरूको मेजर क्वेसन पार्ट भनेको कन्स्टिट्युसन र जुरिस्प्रुडेन्स अन्तर्गत नै हो। तथापि यसमा चाहिँ सामान्यतया हामीले त्यो जुरिस्प्रुडेन्स अन्तर्गत नै मुलुकी देवानी संहिता र अपराध संहितामा है त्यसमा केही प्रोभिजनहरू रहेकोले त्यो पनि हामीले राखेको, त्यसमा यहाँहरू चाहिँ डाउट नहुनुहोस्। अब क्वेसन प्याटर्न के हुने भयो भन्दाखेरि चाहिँ हाम्रो क्वेसन प्याटर्न सबै अब्जेक्टिभ क्वेसनमा कुनै पनि त्यसमा चाहिँ एडिसनल क्वेसन हुँदैन, 30 मार्क्सको 30वटा क्वेसन मात्रै हुन्छ। त्यसमा कुनै पनि इरर भयो भने पनि तपाईँहरूको नेगेटिभ मार्किङ हुँदैन, त्यसको मार्क्स मात्रै नआउने हो है, नेगेटिभ मार्किङ हुँदैन। अब राइटिङ, जहाँसम्म राइटिङको कुरा छ, राइटिङ मार्क्स चाहिँ हामीले अहिले तपाईँलाई त्यो कस्तो मोडमा आउँछ भन्ने कुरा यहाँहरूलाई हामीले देखाएका छौँ, किनभने त्यो वेबसाइटमा पनि राखेको छ। तपाईँहरूको क्रिएटिभ राइटिङ पनि हुन्छ लास्ट सी नम्बरकोमा, बी नम्बरकोमा अलिकति कम्प्रिहेन्सिभ क्वेसन हुन्छ, अनि सर्ट क्वेसनको रूपमा यो ग्रुप ए अन्तर्गत त्यसरी क्याटेगोरिकल्ली हामीले छुट्याएर राखेका छौँ। त्यो छुट्याएर राखेकोमा जम्मा 70 मार्क्सको ह्यान्ड रिटन हुन्छ। अघि यो गुजेश्वरी राईले जुन भन्नुभयो यसमा चाहिँ रोमन इङ्ग्लिस लेख्न पाइन्छ कि पाइँदैन भनेको त्यो चाहिँ पाइँदैन।
96.88 आएको रहेछ।
होइन, त्यसमा चाहिँ तपाईँहरू कन्फ्युजन नहुनुहोस्। तपाईँले लेख्ने हो भने चाहिँ मिक्स चाहिँ नगर्नुहोस्। नेपालीबाट लेख्ने हो भने सबै क्वेसन नेपालीबाट एटेम्प्ट गर्नुहोस्, एक्सेप्ट त्यो अब्जेक्टिभ क्वेसनको हकमा है। र अर्को के हो भने सब्जेक्टिभ क्वेसनमा जुन एउटा क्वेसन चाहिँ नेपालीमा लेख्नु भएको छ भने सबै नेपालीमा जानुहोस्। इङ्ग्लिसमा नेपालीमा कुनै एउटा क्वेसन इङ्ग्लिसमा लेख्ने, कुनै एउटा क्वेसन नेपालीमा लेख्ने त्यस्तो चाहिँ गर्न पाइँदैन। अनि क्वेसन प्याटर्न सबै इङ्ग्लिसमा हुन्छ। त्यो हुनुको कारण के हो भन्दाखेरि हामी फिजिकल मोडालिटीमा छैनौँ, यो इन्ट्रान्सको हकमा हामी अनलाइन मार्फतमा मात्रै छौँ है। त्यसकारण हामीले हाम्रो यो इन्ट्रान्सको जुन कार्यविधि छ युनिभर्सिटीले स्पेसिफाइड गरेको बाई रुल्स, त्यो अनुसार नै हामीले अहिले इङ्ग्लिसमा मात्रै यहाँहरूलाई दिइरहेका छौँ, तर तपाईँहरूलाई चाहिँ नेपालीमा लेख्नलाई छुट हुन्छ त्यो क्वेसन प्याटर्न जुन भए तापनि। मलाई जहाँसम्म लाग्छ यसमा चाहिँ तपाईँहरू क्लियर हुनुभएको छ होला है। र एउटा के हो भने तपाईँहरूको यस्तो हुन्छ है, मैले 70 मार्क्सको क्वेसन एटेम्प्ट गरेँ त्यो सब्जेक्टिभमा, तर 70 मार्क्समा चाहिँ मैले 50 नै लिएर आएँ, किनभने पास मार्क्स त 40 रहेछ, मैले त 50 नै आयो भन्दैमा तपाईँ त्यसमा पास हुन्छ भन्ने होइन। तपाईँले अब्जेक्टिभ क्वेसनमा पनि त्यति नै ल्याउनु पर्छ। अब्जेक्टिभ क्वेसनमा तपाईँले धेरै बिगार्नुभयो, त्यसमा फेल हुनुभयो भने सब्जेक्टिभमा पास हुनुभयो भने पनि तपाईँ पास हुँदैन है। दुइटैको त्यसमा पास मार्क्स जति जति पर्सेन्टेजले हामी राखेका छौँ, अब त्यसमा 30 मध्ये आउट अफ 40% आउनु पर्यो तपाईँको 100लाई लगेर होइन। सब्जेक्टिभमा पनि त्यही अनुसार हुनु पर्यो। ओभरअल टोटल चाहिँ एग्रिगेसनमा तपाईँहरूको के हुनु पर्यो, 40 मार्क्स हुनु पर्यो, दुइटैमा पास हुनुपर्छ है। अब क्वेसन प्याटर्न मैले पनि तपाईँहरूको पास मार्क्सको विषयमा पनि, अनि एउटा मैले अहिले जानकारी गराउन खोजेको के हो भने इक्विभ्यालेन्स सर्टिफिकेटहरू जो जो नेपालभन्दा बाहिर विश्वविद्यालयबाट पढेर आउनु भएको छ ग्रेजुएटमा, तपाईँहरूले यो इक्विभ्यालेन्स त्रिभुवन युनिभर्सिटीको इक्विभ्यालेन्स सर्टिफिकेट राख्नु भएको छ है। मैले अस्ति नै अप्रुभ गर्ने क्रममा कमेन्टमा के राखिदिएको छु भने यदि तपाईँहरू यो इन्ट्रान्समा क्वालिफाइड हुनुभयो र फाइनल एडमिसन गर्ने बेलामा तपाईँहरूले युजिसीबाट चाहिँ केही त्यस्तो पत्र लिएर आउनु पर्ने हुन्छ, अथवा युजिसीबाट चाहिँ तपाईँहरूलाई के दिन्छ त्यो चाहिँ तपाईँहरूले सबमिट गर्नुपर्ने हुन्छ। किनभने यो समस्या भएको कारण के हो भने अस्ति न त्रिभुवन युनिभर्सिटीले धेरै विद्यार्थीहरूको विभिन्न युनिभर्सिटीहरूको हकमा चाहिँ त्यहाँ इक्विभ्यालेन्स नै रद्द गरिदिएको छ। अब त्यसमध्ये पर्यो परेन हामीलाई त्यो थाहा हुन्न। त्यसकारण जो जो एडमिसन फाइनल एडमिसनमा आउनुहुन्छ इक्विभ्यालेन्स ल्याउने विद्यार्थीहरूले यहाँहरूले चाहिँ त्यो युजिसीबाट चाहिँ त्यो पत्र पनि ल्याउनु पर्ने हुन्छ। किनभने अहिले त इक्विभ्यालेन्स सर्टिफिकेट त युजिसीबाट दिनुहुन्छ होइन, त्यसकारण तपाईँहरूले त्यो पनि फाइनल एडमिसनमा कम्पलसरी रूपमा बुझाउनु पर्ने हुन्छ है। त्यसको लागि चाहिँ हामीले तपाईँहरूलाई अब यो रिजल्ट पब्लिस भइसकेपछि यति दिनभित्र तपाईँहरूले एडमिसन गर्नुहोस् भनेर भन्दाखेरि तपाईँहरूको रिजल्ट पाइसकेपछि त्यो चाहिँ प्रक्रिया गरेर त्यसमा चाहिँ तपाईँहरूले बुझाउनु पर्ने हुन्छ। त्यो पनि मैले इक्विभ्यालेन्सको रूपमा राखेँ, किनभने धेरैले इक्विभ्यालेन्स सर्टिफिकेट नराखेको कारणले गर्दाखेरि अनि अस्ति रिजेक्ट पनि भएको छ। सो त्यसमा पनि के हो भने हाम्रो रिक्वायरमेन्ट भनेको एलएलबी पढ्नको लागि कुनै पनि डिसिप्लिनमा at least bachelor degree certificate obtain गरेको हुनुपर्ने होइन। तर यहाँहरूमध्ये चाहिँ मैले मास्टर गरेको छु, एमफिल गरेको छु भनेर एमफिल र मास्टर अथवा पिएचडीसम्मको पनि त्यसरी राख्नु भएको छ, तर ब्याचलरकोमा कसले चाहिँ छुटाउनु भएको छ होइन। त्यो अवस्थामा चाहिँ अब हुन चाहिँ त्यो हो, तर ब्याचलर डिग्रीको सर्टिफिकेट नै बेसिक सर्टिफिकेटको रूपमा रहेको हुँदाखेरि बरु हायर डिग्रीको चाहिँ हामीलाई अहिले राख्नु परेन। फाइनल एडमिसनको बेलामा रजिस्ट्रेसन गर्ने बेला तपाईँहरूले कम्पलसरी रूपमा आफ्नो ब्याचलर डिग्री सर्टिफिकेटको ट्रान्सक्रिप्ट अनि क्यारेक्टर सर्टिफिकेट, डिग्री के के छ है, ओरिजिनल डिग्री, त्यसको चाहिँ कपी यहाँहरूले अपलोड गर्नुपर्ने हुन्छ सिस्टममा। त्यो चाहिँ अनिवार्य नै हुन्छ। अब मैले मास्टर गरेको छु, ब्याचलर नगरिकन कसरी मैले मास्टर्स पाउँछ भन्ने भन्दा पनि रिक्वायरमेन्ट जे छ त्यो चाहिँ राख्नुहोला। ल, अरू केही क्युरीको सम्बन्धमा अहिले मैले यसमा चाहिँ एउटा थप के भन्न चाहेँ भने हाम्रो पढाइ सबै यो अनलाइन मेथडमा हुन्छ। त्यो जो जो क्वालिफाइड हुन्छ उहाँहरूलाई मैले भनेको है। अब एक्जाम त दिन बाँकी नै छ, एक्जाममा यहाँहरू क्वालिफाइड होस् भन्ने, सबै क्वालिफाइड होस् भन्ने हाम्रो चाहना हो। तर त्यसमध्ये चाहिँ अहिले जति अप्लिकेन्ट आएको छ हामी कहाँ त्यसमा मेरिट लिस्टमा हुन्छ र यो मेरिट लिस्टमा चाहिँ हामी कहाँ कुनै पनि अहिलेसम्म चाहिँ यो रिजर्भेसन छैन। ओपनबाट यति लिने, मधेसबाट यति लिने, महिलाको हकमा यति लिने भन्ने त्यसरी क्याटेगोरिकल्ली हाम्रो यो अहिले छैन। सो हामी के गर्छौँ भने यहाँहरूको जतिजना हामीले एडमिसन लिने हो त्यो एडमिसन लिने हकमा तपाईँहरूको जो जो क्वालिफाइड हुनुहुन्छ 40 मार्क्स पास मार्क्स हो त्यो सबै पास हुन्छन्। तर त्यसमा चाहिँ हामी मेरिट लिस्टमा चाहिँ यहाँहरूको एडमिसन लिन्छौँ है, त्यो मेरिट लिस्टमा एडमिसन लिन्छौँ। अर्को यो एडमिसन हुँदाको अवस्थामा तपाईँले पढ्ने भनेको अनलाइन माध्यमद्वारा नै हो। हामीले क्लास तपाईँहरूलाई चाहिँ उ गर्छौँ, एलोकेट गर्छौँ। अनि अहिलेको टाइमिङ पिरियड अनुसार चाहिँ बेलुकी 6:30 बजेदेखि 9:30 बजेसम्म हामीले क्लास लिइरहेको हो। र हाम्रो कम्पलसरी एउटा के हो भने मिनिमम 75% एटेन्डेन्स हुनैपर्छ। 75% एटेन्डेन्स यहाँहरूले गर्न सक्नुहुन्न भने बरु यहाँहरूले अहिले नै छोड्न सक्नुहुन्छ, ताकि यहाँको ठाउँमा अर्को कुनै पनि इन्ट्रेस्टेड त्यसमा एटेन्ड गर्न सक्नुहुन्छ भने उहाँले बरु मौका पाउनुहुन्छ। होइन, यो नेपाल ल क्याम्पसमा जस्तै एलएलबीमा होइन, बिए एलएलबी त कम्पलसरी नै छ, त्यहाँ जानै पर्छ। एलएलबीमा हामीले एडमिसन लिने अनि फाइनल्ली युनिभर्सिटी अथवा कलेजले क्याम्पसले नोटिस पब्लिस गरिसकेपछि हामी त्यहाँ फर्म भर्ने अनि जाँच मात्रै अपेयर गर्ने भन्ने जुन कन्सेप्ट छ त्यो चाहिँ यहाँहरूले हटाउनुपर्छ। किनभने यो भएन भने तपाईँहरूको एनक्यू नै लाग्छ, हामी फाइनल जाँच दिलाउन सक्दैनौँ है। त्यो यहाँहरूले चाहिँ अहिले नै विचार गर्नुहोला। किनभने सबैलाई चाहिँ हामीले के अपर्च्युनिटी दिन्छौँ भने एडमिसन लिनुहोस्, राम्रोसँग अध्ययन गर्नुहोस्, आफ्नो जुन उद्देश्यबाट यो एलएलबी जोइन हुन आउनु भएको हो। आफ्नो उद्देश्य अनुसार राम्रै यहाँहरूले चाहिँ आफ्नो ज्ञान लिनुहोस् भन्ने हाम्रो उद्देश्य हो। र एडमिसन गर्ने अनि क्लासमा जोइन नहुने, पछि मैले पैसा तिरेको छु, मैले त जाँच दिन पाउनुपर्छ भन्ने भयो भने बरु यहाँहरूले भ्याउँदै भ्याउनुहुन्न भने त्यो विषयमा चाहिँ कुनै अर्को अल्टरनेटिभ खोज्नुहोस्। एलएलबीको हकमा पछि चाहिँ यसमा चाहिँ यहाँहरूले समस्या पाउनु हुन सक्छ, पाउनु हुनेछ है। त्यस कारणले 75% चाहिँ हामी कम्पलसरी एटेन्डेन्स गराउनै पर्छ। अरू केही छ भने क्रमिक रूपमा भन्न सक्नुहुन्छ। मैले यहाँहरूको क्रमिक रूपमा लिएँ है। GP Devkota. Hello GP Devkota.
नै हो त्यो उसको बारेमा, कोर्स स्टडीको बारेमा हो। मैले सरबाट भइसक्यो सर।
हजुर ए हस्, thank you. ल अर्को सुरक्षा परी केही छ? ह्यान्ड्स डाउन गर्नु होला है। तपाईँहरूको क्युरी सम्बोधन भयो भने ह्यान्ड्स रेज
सर यो हाम्रो क्युरीहरू चाहिँ च्याट बक्समा पनि सक्छ, त्यहाँबाट पनि लिइदिनु सर।
ओके हजुर। अब यहाँहरूले चाहिँ हाम्रो मोडल क्वेसनको बारेमा हामीले मोडल चाहिँ वेबसाइटमा नोटिस निकाल्दाखेरि नै राखेको छु, त्यो हेर्न सक्नुहुन्छ है। एक्जामको हकमा हामीले अहिलेको टाइम सेड्युल अनुसार तपाईँहरूको यो 30 गते, भाद्र 30 गते चाहिँ एक्जाम हुन्छ। एक्जामको क्रममा हामी यहाँहरूलाई सुरुमा अब्जेक्टिभ क्वेसन दिन्छौँ। त्यो अब्जेक्टिभ क्वेसन सकिसकेपछि अब आधी घन्टाको टाइम हुन्छ। त्यो आधी घन्टाको टाइमभित्रमा कसैले 10 मिनटमा सकियो भने 10 मिनटमै फेरि अर्को क्वेसन पाउने भन्ने होइन। आधी घन्टासम्म नै छिटो सके पनि अथवा 30 मिनटमै सकाउनु भए पनि केही समय चाहिँ तपाईँले वेट गर्नुपर्छ। त्यो क्लोज भइसकेपछि अनि सब्जेक्टिभ क्वेसन हामी अपलोड गर्छौँ। सब्जेक्टिभ क्वेसन चाहिँ त्यहाँ तपाईँहरूलाई एक्सेस दिइसकेपछि जुन समयदेखि एक्सेस दिन्छौँ त्योदेखि चाहिँ यहाँहरूलाई ठ्याक्कै 2.5 घन्टासम्म चाहिँ लेख्न पाउनुहुन्छ। 30 मिनट्स एडिसनल टाइम हुन्छ। त्यो टाइमभित्र यहाँहरूले फोटो खिच्ने अपलोड गरिसक्नुपर्ने हुन्छ। त्यसबाट चाहिँ 1 मिनट पनि त्यो कट अफ टाइम हुन्छ, सिस्टम आफैले कट अफ गरिदिन्छ है। तपाईँहरूले त्यसको कुनै पनि एडिसनल टाइम पाउनुहुन्न है। मिडियम चाहिँ तपाईँहरूको आफ्नो, मैले भने आफ्नो इच्छा अनुसार हो। यहाँले नेपालीमा लेख्नुहोस् अथवा इङ्ग्लिसमा लेख्नुहोस्, तर दुइटै चाहिँ मिक्स नगर्नुहोस्। केही छ अरू?
सर?
हजुर।
त्यो हामीले त्यो सब्जेक्टिभ क्वेसनमा त्यो पेपर चाहिँ कुन चाहिँ युज गर्ने, जस्तै A4 size paper कि कुन चाहिँमा गर्दा राम्रो हुन्छ सर?
होइन, त्यसको लागि कुन ब्यारियर छैन, जुनसुकै तपाईँलाई जुन कन्भिनियन्ट हुन्छ त्यो लेख्न सक्नुहुन्छ।
हुन्छ, thank you sir.
Sir, त्यो ह्यान्डराइटिङ लेख्ने त फोटो खिचेर कुन चाहिँ एन्सर त्यहाँ चाहिँ क्वेसन एन्सर लेख्ने जुनसुकै अप्सनल हुन्छ कि सर त्यहाँ कस्तो के सर त्यो ह्यान्डराइटिङ?
होइन, तपाईँले सबै सब्जेक्टिभ भनिसकेपछि त्यहाँ क्वेसन आएको हुन्छ, क्वेसनको तपाईँलाई ह्यान्ड रिटन एन्सर दिने हो। त्यहाँ कुनै त्यो सब्जेक्टिभ क्वेसनमा चोइस हुन्न। सब्जेक्टिभ क्वेसनमा चोइस यति हुन्छ कि जस्तो 3वटा लेख्नुपर्नेमा 4वटा दिएको हुन्छ, त्यहाँ अब्जेक्टिभ अनुसार जस्तो टिक लगाउने त्यस्तो चाहिँ होइन है। आफूले त्यसको एन्सर नै पढेको जाँच दिएको जस्तै लेख्नै पर्छ।
लङ एन्सर लेख्ने।
डिस्क्रिप्टिभ मेथड नै हुन्छ। एनालाइटिकल, डिस्क्रिप्टिभ, सर्ट क्वेसन र एउटा चाहिँ तपाईँलाई क्रिएटिभ राइटिङ भन्ने हुन्छ।
अरे सर।
केस दिन्छौँ, त्यसमा क्वेसन हुन्छ अनि क्रिएटिभ राइटिङ हुन्छ।
सर यो
अरे सर।
सर यो सिभिल कोडहरू छ नि, त्यो चाहिँ हामीले चाहिँ यो इक्जाम क्र्याक गर्नको लागि त्यो सिभिल कोड कतिको डेप्थमा जानुपर्छ हामी, होइन?
हजुर। होइन, त्यो एकदम सर्फेसमा मात्रै हो, किनभने त्यसको तपाईँहरूलाई त त्यो पछि पढाउँछु नि हामी त, होइन? तर सर्फेसमा जुरिस्प्रुडेन्स जस्तो के हुन्छ भने तपाईँको त्यहाँ चाहिँ अंशबन्डा भनेको के हो भन्ने आउन सक्छ होइन, लेनदेन भन्नाले के बुझ्नुहुन्छ भन्ने त्यस्तो नि, सम्पत्तिको अधिकार भनेको के हो भनेर आउन सक्छ होइन, भोगाधिकार भनेको के हो, यिनीहरू चाहिँ के हुन्छ भने जुरिस्प्रुडेन्सकै पार्ट भएकोले त्यो देवानी संहिता भनेको हो।
सर्फेसली यो भनेको के हो भनेर बुझ्दा हुन्छ।
अब अपराध संहितामा पनि त्यस्तै गरेर फौजदारी कानुन भन्नाले के बुझ्नुहुन्छ भन्ने यस्ता एकदम सिम्पल त्यसरी मात्रै हो, तर बेसिकल्ली चाहिँ तपाईँको कन्स्टिट्युसन र जुरिस्प्रुडेन्सकै पार्टमा।
जस्तो दफा दफा खुलाएर गर्नु परेन होइन सर?
त्यसै चाहिँ पर्दैन, दफा नै खुलाएर लेख्नुभयो भने त राम्रै हो, तर त्यो भनेको त यहाँहरूलाई एडमिसन दिएर भोलि हामीले पढाइसकेपछि अनि फाइनल एक्जाममा मिड टर्म एक्जाममा चाहिँ हामी त्यो एक्सपेक्ट गर्छौँ। अब यो त इन्ट्रान्स हो नि त।
सबै लङ क्वेसनहरू चाहिँ एकाएक लेख्नुपर्ने हो सर, त्यो जुरिस्प्रुडेन्स र अनिखेरि यो कन्स्टिट्युसनको? जस्तै चाहिँ टियुले लिँदाखेरि चाहिँ टियुको चाहिँ टिक लाउने मात्रै हुन्छ नि सर होइन? त्यो हाम्रो
होइन, टिक लाउने त हामीले अब्जेक्टिभ 30 मार्क्सको त दिइहाल्छौँ नि।
ए, अरू 70 मार्क्सको चाहिँ त्यो सबै ह्यान्ड राइटिङ ए ए ए, त्यो अलिक कन्फ्युज भयो सर।
लेख्नै पर्छ।
अनि एउटा क्वेसन सर, त्यो हामीले ह्यान्डराइटिङ भन्नुभयो भने त्यो लेखेर हामीले फोटो खिचेर अपलोड गर्ने हो हजुरको?
हो हो, फोटो खिचेर जहाँबाट तपाईँले क्वेसन डाउनलोड गर्नुहुन्छ त्यही एउटा सिस्टम पाउँछ। अघि उभा सरले पनि देखाउनु भएको छ, त्यहाँ एन्सर अपलोड भन्ने ठाउँ हुन्छ, त्यहीँ अपलोड गरिदिनुहोस् है। त्यो सबै तपाईँ।
कोटा कतिजनाको कोटा हो सर यहाँ? हेलो,
त्यो कोटाको हिसाबमा छ नि, कोटाको हिसाबमा चाहिँ तपाईँको अहिले नै हामीले डिसाइड गरेका छैनौँ है, त्यो हाम्रो हुन्छ।
जस्तो मिनिमम अहिलेसम्म कति लिनु भएको छ सरहरूले?
मिनिमम 100 जना।
सर, हाम्रो एक्जाम टाइमिङ चाहिँ कति भन्नुभयो, त्यो चाहिँ मैले मिस गरेँ।
होइन, त्यो तपाईँले वेबसाइटमा हेर्नुहोस् है, क्लियर हुन्छ। एक्जाम टाइम 3 आवर्स हो, 30 मिनट्सको अब्जेक्टिभ्स अनि 2.5 को 2.5 घन्टाको subjective question, additional 30 minutes है त्यो सब्जेक्टिभ क्वेसनको अपलोड।
त्यो इन्ट्रान्स कार्डमा चाहिँ हेरेको थिएँ मैले, त्यसमा डेट चाहिँ देखिनँ, सो
इन्ट्रान्स कार्डमा होइन, तपाईँ वेबसाइट हेर्नुहोस् है, वेबसाइटमा सबै डिटेल्स छ, त्यहाँ वेबसाइटमा नोटिस आएको छ।
सर, हार्ड कपी पठाउनु पर्छ कि पर्दैन?
पर्दैन।
अनि त्यो जस्तो इक्जाम अटेम्प्ट हुँदाखेरि चाहिँ सुरुमा त्यो प्रिन्टेड देखाउनु पर्छ एडमिट कार्डहरू, आइडी केही?
केही देखाउनु पर्दैन, हामीसँग त्यो सबै रेकर्ड भइहाल्छ।
सर, हाम्रो फी कति हुँदो रहेछ?
त्यो फी पछि निर्धारण हुन्छ, एडमिसन पहिला इलिजिबल हुनु पर्यो है।
हजुर सर।
इलिजिबल हुनु पर्यो। अनि एउटा कुरा, हामीले विगतका घटनाहरूलाई पनि यहाँहरूलाई चाहिँ एउटा दुईटा घटना चाहिँ तपाईँहरूलाई अहिले नै मैले सेयर गरेँ। कुनै आफ्नो नामबाट है, अब यहाँहरू रुममा बस्नुहुन्छ होइन, रुममा बस्नुहुन्छ। अब फर इक्जाम्पल यहाँ चाहिँ भक्तराज अधिकारीज्यू हुनुहुन्छ, भक्तराज अधिकारीज्यू चाहिँ जो हुनुहुन्छ उहाँ बाहेक अर्को कुनै पनि व्यक्तिले चाहिँ त्यहाँ एक्जाम दिनुभयो अथवा त्यहाँ आयो भने रेकर्डबाट चाहिँ के हुन्छ, त्यो देखिने बित्तिकै तपाईँहरू सस्पेन्ड हुन्छ है, अथवा हामी त्यहीँबाट रिमुभ पनि गरिदिन्छौँ। इनकेस त्यस्तो भएन भने
सर, रिटर्नको हार्ड कपी पठाउनु पर्छ कि पर्दैन?
हार्ड कपी पठाउनु पर्दैन। हार्ड कपी हामी यहीँबाट आफ्नै प्रिन्ट गरेर हामी के के गर्नुपर्छ त्यो युनिभर्सिटीले नै गर्छ, यहाँहरूले त्यसको कुनै पनि चिन्ता लिनु परेन। जाँच दिने, अपलोड गरिदिने हो है। तर जो स्टुडेन्ट हो त्यो स्टुडेन्टबाट आफै एपियर नभइकन अर्को कुनै पनि मान्छे, किनभने यो अनलाइन हो, कोठैबाट जाँच दिने त हो नि, मान्छे कहाँबाट चिनिन्छ त भन्ने भयो भने त्यहाँबाट त्यस्तो कुनै डिफ्रेन्ट पर्सन चाहिँ त्यहाँ प्रेजेन्ट भइदियो भने त्यो सिधै त्यहाँको एक्सपेल हुन्छ। र युनिभर्सिटीले हामीले के गरेका छौँ भने आजभन्दा अगाडि पनि त्यो विद्यार्थी पछिसम्म पनि पढ्नै नपाउने गरिकन यो इन्ट्रान्समा अर्को मान्छे आइदियो के है, त्यो थाहा पाएँ अर्को मान्छे आइदियो। अनि त्यो सबै त्यो व्यक्तिलाई चाहिँ हामीले युनिभर्सिटीमा सब्जेक्ट पढ्नै नपाउने गरिकन एक्सपेल गरेर निर्णय गरे, एक्सपेल हुने गरिकन निर्णय गरेका छौँ। यो विषयमा चाहिँ एकदमै केयर गर्नु होला।
को मतलब हाम्रो जम्मा 3.5 घन्टा जति हुने भयो एडिसनल सहित, होइन त सर?
हो।
हस्, thank you sir.
Sir, पछि बारको एक्जाम के छ यो विषयमा पासवर्ड भयो?
होइन, तपाईँ इलिजिबल पास गर्नु पर्यो होइन, बारको एक्जाम तपाईँले एपियर गर्न पाउनुहुन्छ।
सर, यो जस्तो इन्टरनेसनल रिकग्निसनको स्ट्याटस के छ त्यो यसो भनिदिनु सर।
हाम्रो यो युनिभर्सिटी सेन्ट्रल युनिभर्सिटी हो, त्रिभुवन युनिभर्सिटी र नेपाल खुल्ला विश्वविद्यालय अरू युनिभर्सिटीहरू जस्तै सेम स्ट्याटस छ, इन्टरनेसनल रिकग्निसन पनि सेमै। ल, यहाँहरूको क्युरी चाहिँ
सर, टोटल इक्जाम भर्चुअलै हो कि इन्ट्रान्स मात्रै?
होइन, यो इन्ट्रान्स मात्रै हुन्छ। तपाईँहरूको पछि चाहिँ board exam, mid term exam चाहिँ हामी अनलाइनै हुन्छ। फेरि पढ्दै गर्दाखेरि जुन हामी मिड टर्म एक्जाम एउटा लिन्छौँ, त्यो मिड टर्म एक्जाम चाहिँ अनलाइन यस्तै हुन्छ, तर फाइनल बोर्ड एक्जाम चाहिँ कुनै ठाउँमा एउटा सेन्टर तोकिदिन्छौँ। त्यो तोकिसकेपछि यहाँहरू चाहिँ यहीँ आएर त्यो सेन्टरमा गएर फिजिकल्ली जाँच दिनुपर्ने हुन्छ। त्यही अनुसार चाहिँ गर्नु यहाँहरूले म्यानेज गर्नुपर्ने हुन्छ।
Excuse me sir.
हजुर।
यो उसको देवानी संहिताको बारेमा नि तपाईँहरूले त्यहाँ मेन्सन देवानी मुल्की संहिता भन्नुभएको छ एउटा, अनि अरू अपराध संहिता भन्नुभएको छ। मैले क्वेसन गर्न खोजेको चाहिँ मुल्की देवानी कार्यविधि संहिता पनि आउने हो या
कार्यविधि परेन, कार्यविधि होइन।
अनि मुल्की फौजदारी कार्यविधि पर्दैन त्यो पनि?
फौजदारी कार्यविधि सम्बन्धी दुइटै पर्दैन। देवानी मैले भने देवानी संहिताको पनि केही थोरै हुन्छ, अनि अपराध संहिता मात्रै।
ए, भनेपछि अब यो क्वेसन आउँदाखेरि चाहिँ हामीले मुल्की सिभिल कोड भनेर इङ्ग्लिसमै आउँछ होइन सर?
सिभिल कोड होइन, त्यसलाई चाहिँ देवानी संहिता भनेर पनि आउन सक्छ।
ए
थोरै हुन्छ त्यसको, तर त्यो जुरिस्प्रुडेन्सकै पार्ट अन्तर्गत राखेर आउँछ है।
त्यो क्वेसनहरू जति सबै चाहिँ इङ्ग्लिसमै आउँछ?
इङ्ग्लिसमै आउँछ।
ए, हामीले लेख्दा चाहिँ नेपालीमा लेख्नु पर्यो।
लेख्न सक्नुहुन्छ।
त्यही त।
लेख्नु पर्यो भन्दा पनि इङ्ग्लिसमै पनि लेख्न सक्नुहुन्छ।
ए, अनि अर्को कुरो नि सर, यो अघि सरले जुन भन्नुभयो मास्टरको यो खास त्यस्तो कन्सिडरेसन हुँदैन, जस्तो ब्याचलरको मार्क्स चाहिँ त्यस्तो केही तोकेको छ र यति पर्सेन्ट आउनै पर्ने ब्याचलरमा भनेर?
केही पनि छैन। ब्याचलर ब्याचलर क्वालिफाइड भएको हुनु पर्यो।
छैन है?
ब्याचलर डिग्री मैले भन्न खोजेको ब्याचलर भन्दा माथिको चाहिँ हायर डिग्री सर्टिफिकेटहरू राख्न त सक्नुहुन्छ, तर बेसिक रिक्वायरमेन्ट भनेको हाम्रो के हुन्छ भने ब्याचलर डिग्री नै हो। फर इक्जाम्पल, तपाईँले ब्याचलर डिग्री कुनै बाहिरी युनिभर्सिटीमा गर्नुभयो अथवा मास्टर पनि बाहिर गर्नुभयो, पिएचडी चाहिँ यतै गर्नुभयो भने तपाईँले हायर डिग्री त नेपालको मात्रै राख्नु भएको छ होइन? हाम्रो रिक्वायरमेन्ट त अब त्यसमा त्यो हेर्नु पर्यो नि त, ब्याचलर डिग्री नै चाहियो भन्न खोजेको के। त्यति भएपछि मास्टर हायर डिग्री चाहिँ राखिराख्नु पर्दैन, रिक्वायरमेन्ट त्यो हो, त्यति राख्ने हो।
अनि जस्तो अनि क्रिएटिभको कन्टेस्टमा नि सर, क्रिएटिभमा चाहिँ हामीले के केस दिनुहुन्छ कि क्वेसन नै टाइपको हुन्छ, कस्तो?
होइन, त्यहाँ यस्तो हुन्छ, एउटा अलिकति केस दिएको हुन्छ, त्यो केससँगै चाहिँ क्वेसन पनि राखेको हुन्छ। त्यो क्वेसनमा को बेसमा र केसको बेसमा तपाईँलाई चाहिँ अनि 200 to 500 250 कति राखेको छ, 300 वर्ड्स कति राखेको छ, त्यो अनुसारको चाहिँ तपाईँले क्रिएटिभ राइटिङ लेख्ने।
ए हुन्छ, हस् हस्, thank you.
Sir.
हजुर।
कोर्स सर त्यो टियुले जस्तै पढाउने अरू भक्तपुर अरू क्याम्पस ल क्याम्पसहरूमा पढाउने सेम त्यो नेपालकै त्यो अधिराज्यभरिकै त्यो सेम त्यस्तै कोर्स हुन्छ कि सर हाम्रो चाहिँ ओपन युनिभर्सिटीको छुट्टै कोर्स कन्टेन्ट हुन्छ सर?
ओपन युनिभर्सिटीको फरक छ।
ए, अनि त्यो इन्ट्रान्समा पनि
होइन, कोर्स पढाउने कन्टेन्ट कोर्सहरू त्यही हुन्छ, तर कन्टेन्टहरू फरक हुन सक्छन्। बेसिक त सबैतिर मिलिहाल्छ नि, नत्र त सिलेबस कपी गर्नै मिल्दैन नि हामीले। बेसिक त सबैतिर एउटै हुन्छ, होइन? कोर्स कन्टेन्टहरू हाम्रो छुट्टै सिलेबस छ, अब टियुको छुट्टै सिलेबस छ, अलग अलग हो। युनिभर्सिटी फरक भएपछि त अलगै हुन्छ।
बुकहरू छ नि सर, भोलि गएर बुकहरू पढ्नु पऱ्यो भने
होइन, त्यो तपाईँहरूको पछि हामी क्लासमा भन्छौँ कुन कुन पढ्ने भनेर। अहिलेको लागि तपाईँहरूले जुन सिलेबस अनुसार कन्स्टिट्युसन र जुरिस्प्रुडेन्स, सामान्य देवानी र मुलुकी अपराध संहिता त्यति सरसर्ती हेर्नुहोस्।
ए, अहिले त्यो टियुले त अनि अस्ति एलएलबीको इन्ट्रान्स निकालेर छुट्टै बुकहरू, एलएलबी इन्ट्रान्सको परीक्षाको
होइन, त्यो हामीले राखेका छैनौँ, त्यसरी हामीले राख्नु पर्दैन, हामीले त्यसरी दिँदैनौँ।
ए।
किनभने अन्यत्र त अब इन्ट्रान्स प्रिपरेसन क्लास भन्यो, यो भन्यो, त्यो भन्यो, होइन? त्यसरी चाहिँ हामीले प्रिपरेसन क्लास यताउति राख्दैनौँ। तपाईँहरूलाई जति चाहिने हो हामी अनलाइनबाट गरिहाल्छौँ।
ए, thank you.
ल, मलाई जहाँसम्म अरू केही छ भने भन्नुहोस्, नभए चाहिँ हामी यो सेसन क्लोज गरेर अर्को सेसन पनि हामीलाई चलाउनु छ, होइन? हाम्रो टाइम भनेको
एउटा लास्ट क्विक क्वेसन यो सर्टिफिकेटको बारेमा। यो रिक्वायरमेन्ट चाहिँ 3 years or 4 years bachelors भन्नु भनेको छ, होइन? तर म चाहिँ अलि पुरानो मान्छे हो।
होइन, ब्याचलर डिग्री हो, 3-4 इयर्स भन्दा पनि जस्तो यहाँ चाहिँ पहिला 2 वर्षको बिकम, आइए, बिए त्यस्तो छ नि, होइन? 2 वर्षको त्यस्तो भयो भने त्यो पनि इलिजिबल हो।
एलिजिबल हुन्छ है। ल, ठिक छ।
है।
ल, thank you.
ल, हस् त, thank you. यहाँहरू चाहिँ उपस्थित भइदिनु भयो। केही कन्फ्युजन भयो भने फेरि तपाईँहरूले चाहिँ त्यो रेकर्ड एकचोटि हेर्नुहोला। यहाँहरू सबैलाई धन्यवाद। उभास सरलाई पनि धन्यवाद। हस्, thank you.
Thank you so much.